सबको चाहिँ आज हामी तालबाराही मन्दिरको
सर यताको टक्क लगाएर
सिनमा चाहिँ छौँ।
सिलाइन्छ आफै।
हजुर आइहाल्छ आफै।
मान्छे देखिनु पऱ्यो।
सिन पनि आउँछ अनि
यता
डुङ्गा घुम्दाखेरि नै सिन आउँछ सर।
आइहाल्छ कि सिन खिच्नु पर्दैन।
आउँछ
म त देखिएको छु नि यहाँ दिदीले अगाडि
मजाले।
अहिले त उज्यालोमा त देखिन्छु म, देखिनु त।
किन साह्रै साह्रै खर्र हो क्या भनेर हेर्थेँ कि हामी जत्तिकै हुनुहुँदो रहेछ त।
अँध्यारोमा देखिन्न क्या, उज्यालोमा अलिक देखिन्छ।
देखिन्छ, उज्यालो भइसक्यो अब।
त्यसो भने पनि हँसाइ हँसाइकन।
तालमा
हजुर।
यो फेवा होइन?
आमा त डराउनु भयो क्या।
हो।
डराउनु न, म दुई तिनचोटि साँझ चढेछु म त। ओ उहाँ माथि धरी पुगेछु म।
अस्ति नै म उताबाट हेरेको, कति ठुलो रहेछ नि लास्ट।
उता गएको है मम्मी,
त्यो पुरै ताल घुम्नलाई कति लाग्छ यहाँ?
यहाँबाट चढेको उहाँ कता
उहाँ ऊ त्यो डाँडाभन्दा उता है मम्मी।
खै त्यो
ऊ त्यो डाँडाभन्दा पनि तल
यो
15-20 हजार कति समथिङ त्यस्तो
पुगेको भित्रै।
फेवातालको पानी कहाँबाट आएको?
त्यो त पामेबाट
सर फेवा तालको पानी कहाँबाट आउँछ?
त्यो त पामे घाँटी सिनाबाट, घाँटी सिनाबाट।
त्यताबाट
ए पामे घाँटी
हाम्रो घरतिरको पनि सबै थोक आउँछ यहीँ।
हो।
गहिरो होला यहाँ कति होला?
हजुर
कतिको गहिरो होला यो?
यो गहिरै छ, सबभन्दा गहिरो भनेको यो मन्दिरभन्दा उतापट्टि हो।
खासै छैन गहिरो, गहिरो उतापट्टि छ, खासै यतापट्टि गहिरो छैन।
धेरै यहाँ त धेरै गहिरो,
एकताको त हिँडेरै आउनु, हिँडेर हिँडेर आउनु मिल्ने भएको
यहाँ त मान्छे हिँडेर आउँथ्यो अरे यता त।
अबुई।
ए
हाम्रो बुवाको पालामा हिँडेर आउनुहुन्थ्यो अरे। यहाँ चाहिँ पहिला चाहिँ वन
होइन होइन, तपाईँको बुवाहरूको पालामा होइन, आजभन्दा
अब यता खिचिरहेछ
आयो खिचेको छ कि छैन यो?
खिचिराखेको
कि?
15-20 वर्ष अगाडि हामी पनि हिँडेर आएको यो ताल
टाउको मात्रै आएको अगाडि बहिनीहरूको।
टाउको जोइराखेको छ कि
पुरै सुकेर कि
म धेरै अग्लो रहेछु कि है।
हामी टाउको गइराखेको छ। यहाँ त पहिला चाहिँ वन थियो अरे, वनका चाहिँ रुखका चाहिँ ठुटाहरू चाहिँ देखिन्थ्यो अरे पहिला,
ए
ए
ठुलो वन थियो अरे यहाँ पहिला।
त्यो त झर्ने होइन।
झर्ने हो, ऊ वहाँबाट झर्ने हो क्या।
यस्तो घुमेर अनि आउने हो क्या यहाँ।
घुमाएर।
यो ताल बनेको चाहिँ अचम्मले है।
यार प्राकृतिक रूपमा गजब बन्ने है।
पोखराको आम्दानीको मुख्य स्रोत फेवाताल।
पशु सरको आउने भयो नि यहाँबाट, यो एउटा यताबाट गएपछि अब पशु सरको आउँछ, तपाईँको पनि आउनु पऱ्यो। यस्तो पो आनन्द छ यहाँ। वाटर पार्कमा त बेसरी त इलेक्ट्रिकवाला त घुइक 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 पाऱ्यो है हामीलाई त।
तपाईँको गाडी
के
उता उता साइडमा।
खतरा सिस्टम हो त्यो यार, ट्याक्क लगाएर कता राखेपछि कता आउँछ भन्ने।
फेवातालमा डुङ्गा सरर। ओ ओहो हो ओ।